Hello student, good evening. आज चाहिँ म एउटा यो बिबिएस फर्स्ट इयर र बिबिए बिबिएमको थर्ड सेमिस्टरसँग रिलेटेड स्ट्याटिस्टिक्सको कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टरभित्र रहेर त्यो बाइभेरिएट टेबल जुन चाहिँ त्यसको मेन पार्ट हो, त्यसको हामीहरूले पढाउँदाखेरि देखेको स्टुडेन्टहरूको अलिकति विकनेस भनेको चाहिँ टेबल फर्मेसन गर्दा, टेबल बनाउँदाखेरि चाहिँ धेरै त्यहाँनिर टेबलमै मिस्टेक भएको देखिन्छ र त्यो टेबल बाइभेरिएट टेबल कसरी बनाइन्छ भनेर बाइभेरिएट टेबलसँग सम्बन्धित एउटा डाटा, एउटा क्वेसनै लिएर म यहाँनिर टेबलमा नम्बर, टेबल बनाउने र टेबलमा नम्बर कसरी फिलअप गर्ने भनेर सानो एउटा आइडिया दिन गइरहेको छु। र बाइभेरिएट भनेको चाहिँ बाई भनेको दुईवटा, भेरिएट टेबल, दुईवटा टेबलहरू एकै ठाउँमा जोडिएर आएको हुन्छ। बाईको मिनिङ चाहिँ दुईवटा भन्ने अर्थ लाग्छ। र यसमा चाहिँ सुरुमा क्वेसनमा के को क्वेसन, के को ब्याकग्राउन्ड छ, क्वेसनमा भएका नम्बरहरू के के छन्, त्यसलाई हामीहरूले एकछिनको लागि साइड लाएर हेर्ने हो भने हामीहरूले सुरुमा चाहिँ यो बाइभेरिएटको टेबल यसरी माइनर कन्सेप्ट चाहिँ यो चाहिँ हामीहरूले बिर्सिनु भएन। जस्तै यहाँनिर म एउटा टेबलको बनाउँदैछु है त। सुरुमा चाहिँ यसरी सम्झिने, यो फर्स्टको यो बक्स जुन छ, यो बक्स चाहिँ अलिकति ठुलो लिनु, कम्तीमा पनि हाम्रो जुन लाइन भएको कपी हुन्छ नि, त्यसमा तिनवटासम्म लाइनलाई यसले कभर गरिदियोस्। अनि यहाँबाट यसरी कर्नर जोड्ने, यसलाई तिनवटा पार्ट बनाउने, ठ्याक्क यो जहाँ टच गरेको छ यहाँबाट यसरी तल आउने। अनि यहाँनिर हामीहरूलाई क्लास लेख्छु, अहिले मेरो चाहिँ यो आइडिया मात्रै हो क्लास। यहाँनिर हुन्छ मिड भ्यालु, मिड लेखेको छु है, यहाँ यु, यतापट्टि पनि एउटा क्लास, यतापट्टि मिड भ्यालु, यहाँनिर भी। यो चाहिँ एकदम सिम्पल। सुरुमा हामीले यसरी टेबलको यो कर्नरमा यो स्टाइलले बक्सहरू बनाइन्छ। अब यहाँ के के हुन्छ भन्दा यहाँनिर हामीहरूलाई 1 2 3 4 5 यसरी दिन्छ। अहिले मैले एउटा सानो स्याम्पल देखाएको, त्यस पछाडि म मेन क्वेसनमा फेरि लगिहाल्छु। यही स्टाइलले यहाँनिर पनि यसरी हामीहरूलाई यहाँनिर यो क्लास मिड भ्यालु चाहिँ हामी आफै प्रयोग गरेर निकाल्छौँ। फर्मुलाहरू पनि यो टेबलभन्दा माथि अहिले म लेख्दैछु। यसो गरौँ, यो चाहिँ मेरो यो स्ट्रक्चर है, यो स्टाइलको चाहिँ फिगर बन्छ, मतलब टेबल बन्छ, फिगर भन्दा पनि टेबल बन्छ। अनि यो साइडमा अब फेरि यतापट्टि हाम्रो राइट साइडमा, हाम्रो हातको दाहिने हातपट्टि चारवटा अरू टेबलहरू थपिन्छ। एउटाको नाम हुन्छ फ्रिक्वेन्सी अफ, एउटाको एफबी, एउटा एफबी स्क्वायर, एउटा एफयुबी। सिमिलरली यतापट्टि पनि यो यु र भीको ठिक्क तल आउनु F, FU, FU square, FUV, यो टेबलको नाम हो। यति गरिसकेपछि अब हाम्रो यहाँनिर यो स्टाइलको टेबल यहाँ बनेको हुन्छ है। अब यो टेबल बन्दाखेरि यस्तो देखिन्छ, टेबल एकदमै ठुलो हुन्छ, यो स्टाइलको टेबल बनेको हुन्छ। अहिले म एउटा यो क्वेसनकै यहाँ देखाइहाल्छु। यो भयो, यो भयो, यो भयो, यो भयो, अनि यहाँनिर यसको यो हुन्छ। अब यस पछाडि यहाँ हामीहरूलाई यो चाहिन्छ, यो एउटा चाहिँदैन, एकछिन है, मैले एउटा नचाहिने यो यसलाई यसरी हटाइदिँदैछु है। ल, अनि लास्टमा चाहिँ यो जुन अन्तिमको बक्स छ नि, यो बक्स र एकछिन है त, यो बक्स र यो बक्सको चाहिँ यो एफयुबी जुन छ यो भ्यालु चाहिँ इक्वल आएको देखिनुपर्छ। यो चाहिँ मैले एउटा रफ स्ट्रक्चर देखाएको, यो स्टाइलको टेबल बन्छ, यसलाई भन्छ बाइभेरिएट। अब यो बाइभेरिएटमा भएको एउटा क्वेसन नै यो चाहिँ एकदमै यो बाइभेरिएट टेबलको क्वेसनले चाहिँ मार्क्स पनि एकदमै धेरै कभर गरेको हुन्छ। यो हामीहरूलाई एक्जाममा आउँदाखेरि विचार गर्नु, यो सेमिस्टरमा आउँदा बिबिए बिबिएमपट्टि आउँदा यसको ग्रुप डी 20 मार्क्समा राखेको छ भने बिबिएसमा आउँदाखेरि चाहिँ यही क्वेसन 15 मार्क्समा राखेको हुन्छ। यसको चाहिँ मार्क्स क्यारी एकदमै बढी हुन्छ यो क्वेसनले गर्छ र यसमा टेबल बनाउनलाई नै हामीहरूलाई अलिकति बढी टाइम लाग्छ। यो चाहिँ मैले बोर्डमा देखाएको एउटा टेबलको रफ स्केच हो। अब म रियल क्वेसनमा लाँदैछु। यो यसको क्वेसन कस्तो नेचरको हुन्छ, कसरी सुरु गरिन्छ, किनभने यो त हामीले कोरिलेसन रिग्रेसनको सिम्पल फर्मुलाहरू पढ्दै पढ्दै यहाँ आइपुगेका हुन्छौँ। त्यो भएर आजको क्लास चाहिँ मेरो एकदम फर्मुलासँग रिलेटेड छैन, बाइभेरिएटको टेबल कसरी बनाउने यति मात्रैसँग रिलेटेड छ। अब म बाइभेरिएटको एउटा क्वेसन मैले यहाँनिर आफूले लिएको क्वेसन, टेक्स्ट बुककै क्वेसन एउटा यहाँ देखाउँदैछु। सुरुमा म यहाँ क्वेसन देखाउँछु है, यहाँ क्वेसन देखाउँदैछु। क्वेसन देखाउँदा यो मैले क्वेसन, यो मैले जति नाम भरेको छु क्वेसन मात्रै हो, अरू के होइन। अब सुरुमा बाइभेरिएट टेबल है, यहाँनिर let u equal to x minus a upon h, x minus मैले ठाउँ छोडेको छु, and v equal to y minus b upon k, y minus लेखेर बी र के कति हो अहिले लेखेको छुइनँ, अब लेख्दैछु। अब लेख्दाखेरि यो मैले जति टेबलमा देखाएँ, यो भरिएका नम्बरहरू जति छ फ्रिक्वेन्सीहरू, यो सबै क्वेसन पेपरमा भएको क्वेसन सारेको। नयाँ काम भनेको चाहिँ यो साइडमा F, FB, FB square, FUB, यो साइडमा यफ, यो साइडमा पनि है F, FU, FU, FU square, FUB, यति मात्रै थप्न सिकाउने हो। अब यो स्ट्रक्चर हेर्दाखेरि अलिकति हाम्रो चाहिँ जेनरल हामीले यो हामीसँग भएको कपीमा विचार गर्नु, यसलाई यसरी भर्टिकल्ली राख्यो भने कहिलेकाहीँ टेबल नअट्न सक्छ। बरु सुरुमै यस्तो होरिजेन्टल फर्ममा कपीलाई राखेर एउटा पेजमा चाहिँ टेबल मात्रै बनाउनु। टेबल बनाइयो भने अनि अर्को नेक्स्ट पेजबाट क्यालकुलेसन सुरु गर्ने। आजको मेरो टार्गेट चाहिँ यो टेबलको स्ट्रक्चरमा नम्बरहरू कसरी भर्ने, नम्बर भर्दाखेरि कहाँ कहाँ मिस्टेक हुन सक्छ त्यसलाई म सम्झाउँदै जाँदैछु। अब यसमा यो टेबल हामीसँग क्वेसन पेपरमा भएको क्वेसन सार्ने बेलामा हामीले बाइभेरिएट टेबल क्वेसन नम्बर लेख्छौँ। Let u is equal to x minus a upon h, x minus गरेँ मैले ए लेखेको छुइनँ नि, यो चाहिँ यहाँबाट थाहा हुन्छ। इन्कम र एक्सपेन्डिचरको एउटा टेबल लिएको हो। इन्कम एक्सपेन्डिचर यो बिचमा देखिएका नम्बरहरू, यो टेबलको पनि फ्रिक्वेन्सी भयो, यसको पनि यो फ्रिक्वेन्सी भयो। त्यो भएर यो दुईवटा टेबल एकै ठाउँमा मिसाएकोले गर्दा यसलाई बाइभेरिएट टेबल भनेको। अब यसको मिड भ्यालु कति हुन्छ? 0 र 500 को मिड भ्यालु हुन्छ 250। एकछिन है, म यहाँनिर अलिकति लेख्ने मिलाउँदैछु। यसको मिड भ्यालु हुन्छ 250, बिचको मिड भ्यालु जोड्ने, टूले डिभाइड गर्ने। यत्तिकै ओरल्ली पनि हामीले त हेर्ने बित्तिकै पनि थाहा पाउँछौँ। यो हुन्छ 5 5 750, 750 है। ल अलिकति यो सेभेनलाई मिलाउँदै थिएँ, 750 यो भयो 100 र यसको 1250, यो भयो 1750, यो भयो 22 र 50। अब यो मैले जुन यहाँ यक्स माइनस लेखेर ए छोडेको छु, ए भनेको चाहिँ यो मिड भ्यालुहरू मध्ये यता मैले जुन मिड भ्यालुलाई यक्स लेखेको छु, मिड भ्यालु पहिला काउन्ट गर्नु, 1 2 3 4 5, फाइभवटा मिड भ्यालु मध्ये बिचमा को छ त भन्दाखेरि बिचको छ 1250, त्यो भएर यहाँ लेखिन्छ 1250। अनि यो यच भनेको चाहिँ यिनीहरूको क्लास विड्थ भन्छ है, क्लासको ग्यापिङ, 500को ग्यापिङ छ 500। अब यो फर्मुलाले के गर्छ भने यो u equals to x minus a upon एचले हाम्रो यो युको टेबलमा नम्बर भर्न सिकाउँछ। अब के गरी भर्ने भन्दा फर्मुलाको नाम यक्स छ, यक्स भनेको 250, 250 minus 1250 गर्दा माइनस 1000 आउँछ, 500 डिभाइड गर्नु माइनस 2, 750 माइनस यो 1250 minus 500 minus 1, 1250 minus 1250 0, 750 यहाँनिर ल्याएर पढेको हुन्छ है मैले, 750 minus 1250 500 1, अनि 500ले डिभाइड 2250 माइनस 1250बाट 1000 आयो, 500ले डिभाइड गर्नु 2। जसरी यो साइडमा सुरुमा इन्कम मिड भ्यालु you लेखेको छ, त्यही स्टाइलले यतापट्टि expenditure mid value y V बन्छ। भी बनाउने फर्मुलाको नाम हो y minus b upon k। अब बी कहाँबाट लिने भन्दा सेम रुल हुन्छ, बी पनि यतापट्टिको हामीले यहाँ पहिला म मिड भ्यालु लेख्दैछु ल, 0 र 400को मिड भ्यालु 200, यसको हुन्छ 600, मिड भ्यालु बिचको है, यो भयो 1000, यो भयो 1400, 1400 है, यो भयो अलिकति 14को लेखाइ यस्तो भएछ, मेट्दैछु है, 1400। ल अलिकति यहाँ मिलेन, 1400। ल 1400 है। सिमिलरली यो कति भयो? 1800। अब मैले भीको टेबल बनाउँदा उतानिर हेर्नु ल, वाइ माइनस बी अपन के छ, बी कुन लिने भन्दा यिनीहरूको बिचको लिने, 1 2 3 4 5, यसको बिचमा छ 1000। यहाँनिर लेख्दैछु 1000। यो ए र बी भनेको चाहिँ फेरि एजुम मिन हो। अनि यो जुन के छ, के भनेको यसको ग्यापिङ, ग्यापिङ कतिको हुन्छ? 400को, 400को ग्याप छ। अब पहिलो भी बन्दैछ हेर्नु, वाइको ठाउँमा फर्स्टको why 200 छ, 200 माइनस 1000 दाब्यो भने माइनस 800 डिभाइड 400 गर्दाखेरि यहाँ आयो -2, सिमिलरली -1, सिमिलरली 0 1 2। अब यो बिचमा मैले यो अलिकति यो क्लियर होस् भनेर यहाँ बोर्डर लाइन चाहिँ रेड कलर युज गरेको छु नि। यो रेड कलरभित्र देखिएका नम्बरहरू चाहिँ गिभन क्वेसन पेपरमा भएको यो टेबलको र यो टेबलको यो फ्रिक्वेन्सी हो। अब यहाँनिर यो टेबल अब यतापट्टि जब हामीहरूले यफ यतापट्टि यफ लेखिन्छ नि त, यो यफसँग यतापट्टिको टेबल आउँछ यो साइडको। यो साइडमा मेरो लेखाइ के छ? भी छ, त्यो भएर यफबी भएको। अनि सिमिलरली यहाँनिर अलिकति म टेबललाई मुभ गर्दैछु, हल्का मुभ गरेँ, सरी, ल यहाँ मुभ गरेँ। मुभ गर्दाखेरि यफ लेखेको छु नि त, यो डिरेक्सनको यफसँग यतापट्टिको टेबललाई विचार गर्ने। यो साइडमा टेबलको नाममा यहाँ हाम्रो यु आएको छ, त्यो भएर यफ यु है। यो चाहिँ यफ यु यफ बी, जहिले यतै यफ यु हुन्छ जहिले यतै यफ बी हुन्छ भनेर पढ्नु परेन, यहाँ आफ्नो लेखाइमा भर पर्छ। अब यो मैले यो जति नम्बर भरेको छु यो चाहिँ क्वेसन पेपरमा भएको क्वेसन सारेको भनेर बुझ्नु होला। अब हामीले के के थप्छौँ भन्दा यो बक्समा यफलाई राख्छौँ है। यो यफ लिँदाखेरि यहाँ हेर्नु, यो बक्समा यसरी होरिजेन्टल्ली अगाडि आउने, यसरी आउँदै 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 जानु, तर यहाँ भएको नम्बर जोड्दै हिँड्ने है। 8 र 6 जोड्दा 14, 14 र 12 जोड्दा 26, माइनस 2 किन नलिने, किनभने यो भी भयो, त्यो भएर यो आयो, यसको भ्यालु आयो यो बक्समा 26। सेकेन्ड यफमा 1 5 4 जोड्दै जाने है त, 10 पुग्यो, 10बाट यहाँ छ 18, 28 भयो, 28मा 2 जोड्नु 30। सिमिलरली यो नेक्स्ट बक्समा 4 र 2ले 6, 6 र 10ले 16, 16 र 8ले 24। नेक्स्ट बक्समा 1 र 2ले 3, 3 र 10 जोड्दा 13, 13 र 1ले 14। अब यो साइडमा 3 र 2ले 5, 5 र 1ले 6। अनि यहाँनिर यन लेख्नु, यन भनेको सम अफ यफ है, यो यहाँ यन लेख्दैछु। ल अहिले यसलाई जोडौँला। सिमिलरली यताको यफको काम सकिहाल्नु, त्यो यफ यो यफ। अब यो यफमा के हुन्छ यहाँनिर हेर्नु त, यसरी माथि जाने, यसमा पनि यो बक्सबाट हो भर्टिकल्ली भन्छ नि why axis स्टाइलले, यसरी माथि जानु, यो जोड्नु 14, यहाँबाट फेरि यसरी माथि, तर एड गर्दै हिँड्ने है त, 8 र 9 27, 27 र 6ले 33, यो फेरि माथि गयो है, 10 10 20, 24, 25, 25 र 8ले 33, यहाँनिर 2 2 4 2 6 र 5ले 11, यहाँनिर 3 र 1ले 4, 4 4 8, 8 र 1ले 9। यो 2 किन नलेको भन्दा यो भएकोले गर्दा नलेको है, 9। अब दुइटै डिरेक्सनबाट होरिजेन्टल्ली भर्टिकल्ली जता जोडे पनि यो क्यापिटल यन चाहिँ सम अफ अल फ्रिक्वेन्सी चाहिँ हाम्रो के आउनुपर्छ, सेम आउनुपर्छ, इक्वल आउनुपर्छ सेम भन्दा पनि। अब यतापट्टि म यहाँ जोड्दैछु ल, यहाँ जोड्दा कति आउँछ भने यो 56 भइहाल्यो, 56 र यो एड गरौँ 80, 80 र यतापट्टिको एड गर्दा 100। अब सिमिलरली यो डिरेक्सनमा है 66, 66 र 14 जोड्दा 70, 80, 80 र यो दुईटाबाट 20 आउँछ 100। दुवैतिरबाट हेर्नु त यताको यफको सम र यो यफको सम चाहिँ सेम, एक्ज्याक्टली सेम आउँछ, दुवैतिरबाट 100 आएको देखिन्छ। अब नेक्स्ट टेबलमा छ नाम पढ्ने क्या, टेबलको नाम के छ यहाँनिर यफयु। एकछिन है, अलिकति यहाँनिर टेबल मैले यस्तो गरेँ यफयु। यफयु भनेको त हामीहरूले यफएक्स त्यो मिन पढ्दा स्कुलदेखि नै पढेको हुन्छ, यफएक्सको एफ इन्टु एक्स यफयु छ, यफ यहाँ छ यफ मैले यहाँनिर 14 देखाइरहेको छु इन्टु you, 14 2 जा तर माइनस छ, 14 2 जा 28 माइनसमा 33 र -1 को मल्टिप्लाई -33, 33 र 0 को प्रोडक्ट 0, 11 1 जा 11, अनि यहाँ आयो 9, 9 2 जा 18। यसलाई यहाँ सम गर्नुपर्छ। मेरो यहाँ एउटा बक्स अझै कम भइरहेको रहेछ है, यहाँनिर आइपुगेपछि थाहा पाएँ। त्यो भएर यहाँ यसो गरेर यसको नाम के हो भने समेसन एफयु। अहिले यसलाई जोडौँला समेसन एफयु। अब यो एफयु गर्ने बित्तिकै यो डिरेक्सनमा आउने, फेरि एफबीमा जाने, रुल एउटै हुन्छ नि त। यहाँ एफ छ 26, यसको अगाडि भी यहाँ छ -2, 26 र -2 को मल्टिप्लाई -52, 30को सिधा अगाडि -1 छ, मल्टिप्लाई -30, 24को अगाडि 0 छ 0, 14को अगाडि 1 छ 14, 6को अगाडि यसरी यो बक्स हेर्दै जानु है, यहाँ 2 छ भीको नाम, 6 2 जा 12। किन मैले अगाडिको हेर्नु भन्यो भने नाम एफबी छ, एफ र त्यहाँ अगाडिको भी। अब यो एफबी स्क्वायरमा चाहिँ हामीहरूले कपी चेक गर्दा के मिस्टेक बढी देख्छौँ विद्यार्थीको भने एफबी स्क्वायर भनेको एफबीलाई होल स्क्वायर धेरैले लेखेको देखिन्छ, त्यो लेख्नु हुँदैन। एफबी स्क्वायर भनेको एफबी इन्टु भी गर्नुपर्छ अथवा एफ इन्टु भी स्क्वायर, तर सजिलो चाहिँ एफबी इन्टु भी नै हुन्छ, किनभने यो बक्सको नजिकै एफबी छ, एफबी यहाँ छ, यसको सबभन्दा अगाडिपट्टि यसरी हेर्दा आउनु त यहाँ भी छ। यसको मल्टिप्लाई गर्दा 52 र 2 को मल्टिप्लाई माइनस माइनस प्लस भइहाल्यो 104। सिमिलरली -30को अगाडि एफबी इन्टु भी है, अगाडिपट्टि -1 छ 30, माइनस माइनस प्लस भयो, मल्टिप्लाईमा 0 भयो भने धेरै सजिलो 0। 14को सिधा अगाडि 1 छ, 14 1 छ 14, यो 12को सिधा अगाडि 2 छ, 12 2 छ 24। अहिले यसलाई यहाँ एड चाहिँ गर्नुपर्छ, अहिले म एड गरेर लेख्छु समेसन एफबी स्क्वायर। अब यतापट्टि आउनुहोस् फेरि एफबी स्क्वायरमा र एफयु स्क्वायरमा रुल एउटै हुन्छ। एफयु स्क्वायरमा यहाँ you square थियो है, एफयु स्क्वायरमा एफयु इन्टु you, यहाँनिर एफयु कति छ 28, -28 है, यहाँ -2 छ, मल्टिप्लाई गर्दा 28 2 जा 56, -33 -1 मल्टिप्लाई प्लस 33, एउटा 0 हुने बित्तिकै प्रोडक्ट त ओके भइहाल्यो 0। 11 1 जा 11, 18 2 जा 36। यसलाई यहाँ जोड्ने ठाउँ चाहिन्छ है, जोडेर लेख्नुपर्छ। समेसन एफ, यो एफ अलिकति यहाँ मेरो मिलेन, यसलाई हटाउँदैछु है, समेसन एफ यहाँ मिलाउँदैछु, यसलाई सम गर्नुपर्छ। समेसन एफ you square अहिले जोडौँ, यो यस्तो भयो। अब लास्टको हो मेन सबैभन्दा रङ हुने, यहाँसम्म त हाम्रो मल्टिप्लाई एडहरूमा समस्या पर्दैन, प्रायः हामीले राइटै देख्छौँ यहाँनिर। अब यसलाई म सम गर्दैछु, यो दुईवटा माइनस माइनस एड हुन्छ, नेगेटिभ साइन भइहाल्यो, टक्क यसलाई एड गर्नु कति आउँछ भन्दाखेरि 15 14 र 12ले 26 माइनस 4 भनेपछि -56। यसमा आउँछ, यो जोडौँ है, यो सम गर्दा 104 34 भइहाल्यो, 34 र 14ले 10 148 2 सम गर्दैछु ल, यो 2 र 1 3 6 6 र 1ले 7 अनि अगाडिको 1 छ 172। यसको पनि यो साइडमा म एड गर्दैछु ल, एड गर्दाखेरि हेर्नुहोस् त 18 18 र 11 एड गर्दाखेरि 29, 29 र -33लाई हेर्नुभयो भने -4, -4 र -28 हेर्दा -32। अब फेरि यो लास्टको टेबलमा यो 36 36 है, यो अलिकति यहाँनिर 36 थियो, लेखा अलिक नराम्रो भएछ। 36 36 र 11 जोड्दा कति भयो त भने 36 47, 47 र 33 जोड्ने अनि 56 जोड्ने कति आउँछ यहाँ लेख्दैछु ल। यहाँ 6 आयो, मैले अलिकति तल लेखेको छु ठाउँ नभएर। 5 3ले 8, 8 र 5ले 13, ल यति आयो 13 है, यो चाहिँ 13 अलिकति तल गएछ, ठिक छ। ल 136। अब एफयुभी भनेको चाहिँ मेन टेबल हो। एफयुभी चाहिँ हाम्रो के हुन्छ भने यो अहिले देखिएको बक्सभित्र मैले जुन यहाँ रेड कलर लिएको छु नि, यो बर्डर बनाएको छु, यो हाम्रो क्वेसन पेपरमा भएको अघि पनि भनेको थिएँ। अब म यहाँ एफयुभी चाहिँ बक्सभित्र अर्को सानो कर्नरमा बक्स राखिन्छ, त्यो बक्सलाई चाहिँ बुझाउनको लागि मैले यसको अलिकति कलर पनि यहाँ चेन्ज गर्दैछु है। यसको कलर चाहिँ हल्का चेन्ज गरेर लेख्छु। ल यहाँ हेर्नु, अब एफयुभी मैले यो बल पेनले जहाँ जहाँ नम्बर देखाउँछु मल्टिप्लाई गर्ने, एफयुभी मल्टिप्लाई है, 12 into -2 into -2 गर्दा 24 48, माइनस माइनस प्लस भयो है, 48। यो मैले अलिकति बुझाउन सजिलो होस् भनेर डिफ्रेन्ट कलर लिएको छु। एफयुभी यसको मल्टिप्लाई आउँछ 12, माइनस माइनस प्लस भइसकेको छ। यो 8को ठाउँमा एउटा नम्बर 0 आउने बित्तिकै प्रोडक्ट 0। यो ड्यास भनेको फ्रिक्वेन्सी दिएको छैन नि, त्यहाँ केही क्यालकुलेसनै गर्नु परेन। यस्तो आयो भने हामीहरूलाई एक्जाममा झन् राम्रो हुन्छ, त्यहाँनिर टाइम पनि बच्छ। अब आयो 2, एफयुभी मल्टिप्लाई गर्दै लेख्दैछु 4, एफयुभी 18, एफयुभी यहाँ 0 देख्ने बित्तिकै मल्टिप्लाईमा त 0, एफ 5 है, युभी -5, एफयुभी भनेको F into U into V, 1 2 र -1 -2। सिमिलरली यो ड्यास त नगरौँ कि है, यहाँ परेन। 8मा एफयुभी यहाँ एउटा टर्म 0 आयो नि, यो पुरै होरिजेन्टल लाइन नै यसको एउटा टर्म 0 देख्ने बित्तिकै एफयुभी 0 भइहाल्यो। मल्टिप्लाईमा इन्टु 0 म्याथमेटिक्समा 0 भइहाल्छ। अब यहाँ आइपुगेँ म, यो ड्यास परेन, एफयुभी -1, यो 10मा है एफयुभी माथि 0 देखियो, एफयुभी यो 2 1 जा 2, यो 1मा एफयु 1को सिधा अगाडि भी, 2 1 जा 2। अब यो ड्यासमा परेन, 1मा एफयुभी एउटा टर्म 0 देखिन्छ, फेरि यो 2 भएको ठाउँमा एफयुभी 4, 3मा एफयुभी 6 2 जा 12। अब यो टेबल चाहिँ राइट र रङ हामीहरूलाई एक्जाममा त्यति नै बेला थाहा हुन्छ। कसरी भने अब मैले यो एफयुभीको बक्सहरू यहाँ भर्दैछु, यहाँ हेर्नु ल। यो एफयुभीको यो खाली बक्समा होरिजेन्टल्ली यसरी हामी अगाडि जान्छौँ र कर्नरमा देखिएको नम्बरहरू जोड्दै हिँड्छ। कर्नर भनेको यो बक्सभित्र बनाइएको अर्को बक्स है, जसलाई मैले यहाँ येल्लो कलर दिएको छु। 0 12 0 भन्नै परेन, 12 र 48 एड गर्नु त 12 प्लस 48 गर्दाखेरि यो आयो यहाँ 60। यसलाई फेरि व्हाइट कलरमै राख्छु है, व्हाइट कलरमै राख्छु। ल यहाँनिर ओके, यहाँ आयो 60। अब फेरि यो बक्समा, यो सेकेन्ड बक्समा यसरी नै हिँड्दै जाने तर एड गर्दै जाने है। -2 कर्नरको -5 -7, यहाँ 18 छ नि प्लस 11 भयो, 11 प्लस 4 15। सिमिलरली यो बक्समा सबै अल 0 छ, सम अफ 0। यो बक्समा कर्नर हेर्दै जाने 2 4 -1, यो आयो 3। यो बक्समा 12 4 16 भइसक्यो है, 16। अनि यहाँ जोड्ने समेसन एफयुभी, यो सम गर्दा यो कति आउँछ हेर्नु त। यहाँनिर 60 र 15 जोड्दाखेरि 75, 75 र 16लाई सजिलो हुन्छ भनेर यो भयो 91 र 3ले 94। अब यहाँ एफयुभी बने जस्तै यतापट्टि पनि एफयुभी, मैले अलिकति बोर्डलाई थोरै एउटा बक्स यहाँ देखिएन, माथि सार्दैछु। ल अब माथि सारिसकेपछि यहाँ फेरि अब यहाँ मैले राइट र रङ यहाँबाट थाहा पाउँछु। यसमा पनि एफयुभी भनेको यो खाली बक्स छ नि, यसरी भर्टिकल्ली माथि जानु, कर्नरको मात्रै हेर्नु ल, कर्नरको 48 र 4 जोड्ने है, सम गर्ने 52। यसरी माथि जाउँ, यो 12 र 18बाट 30, यहाँ -1 छ ल एउटा 29, यहाँ त अल 0, यहाँ फेरि 4 र 2ले 6 माइनस 5 1, यहाँनिर 12 प्लस 2 माइनस 2 क्यान्सल 12। अब यहाँनिर मेरो अलिकति लेखाइ नमिलेर मेटेको, 12 अब यहाँ जोड्दैछु, समेसन भनेको जोड्ने एफयुभी। अब यो जोड्दाखेरि हेर है, 12 र 1 13, 13 र 29 42, 42 र यहाँ 29 थियो है, 29 42, एकछिन यसलाई मिलाउँदैछु। अनि 42 र 52 जोड्नु पर्यो। 42 र 52 जोड्दा 40 र 50ले 90, यो पनि आयो 94, 94 लेखेको है। अब हेर्नु त, यतापट्टि यो बक्समा पनि एफयुबीको सम 94, यतापट्टि पनि एफयुबीको सम 94। यसले हामीहरूलाई के देखायो भने बाइभेरिएटको यो टेबल जुन हामीले अहिले मैले यहाँ टेबल मात्रै बनाउन सिकाएको छु, यो टेबल चाहिँ हाम्रो सबै राइट छ भन्ने कुरा चाहिँ यसले ग्यारेन्टी गर्यो। अब यहाँभित्र के के क्वेसनहरू सोध्छ, त्यो सोध्ने क्वेसनहरू पाँचवटा क्वेसनमा मैले यसलाई क्याटेगोराइज गरेको छु। त्यो पाँचवटा क्वेसनभित्रकै क्वेसनहरू नै एक्जाममा पनि त्यसै मध्येको दुईटा तिनवटासम्म जोडेर सोध्ने हो। तर हामीहरूले तयारी गर्दा चाहिँ पाँचवटा क्वेसनहरूको एन्सरहरू तयारी गर्यो भने यो बाइभेरिएटको जहाँबाट जे क्वेसन सोधे पनि सल्भ गर्न सकिन्छ। आजको भिडियोको मेन टार्गेट भनेको टेबल कसरी बनाउने, टेबल बनाउँदाखेरि रङ केमा हुनसक्छ, एफयुभी बनाउँदा धेरैले रङ गर्छन्, त्यसलाई अलिकति विचार गरौँ र यो एफयुभी मिल्यो कि मिलेन हामीहरूले त्यतिखेरै थाहा पाउँछौँ। यतापट्टि यो होरिजेन्टल्ली सम गर्दै आएको एफयुभी 94 र यो भर्टिकल भनेको यो वाइ एक्सिस स्टाइलको 94, यो सेम भन्नुपर्छ ल। 94 आउँछ भन्दा पनि ठ्याक्कै एक्ज्याक्टली सेम इक्वल आयो भने हाम्रो टेबल मिलेको हुन्छ। आज चाहिँ मैले बाइभेरिएटको टेबल कसरी बनाउने भन्ने सन्दर्भमा एउटा सानो क्वेसन, सानो त यसको हुँदैन, एउटा क्वेसन बुकबाटै लिएर यसरी बनाउने भनेर यो टेबल बनाउने तरिका मात्रै सिकाएको हो। अब यो टेबल बनाउने पार्ट 1मा राखेको छु मैले। अब यसैको यही टेबलबाट अब पोसिबल क्वेसनहरू के के हुन सक्छन् भन्ने कुरा चाहिँ क्वेसन सहित र एन्सर कसरी गरिन्छ भनेर नेक्स्ट भिडियोमा फेरि म आउने नै छु। हस् त, नमस्कार।